के छ खालको? त्यसमा भइहाल्छ त।
हुन्छ।
स्याहार्ने पनि उहाँहरूकै काम हो।
हुन्छ।
सालियाना, सालियाना।
सालियाना होइन, प्रत्येक साल। के राम्रो जग्गा हो।
कार्यक्रम हो, यो एउटा प्रोग्राम हो। मेरो रुख मेरो सन्तति, वन विभागको अधीनस्थ यो कार्यक्रम हामीले 2022 देखि सुरु गरेको। अनि यही कार्यक्रमलाई आत्मसात गर्दै सिक्किमका पूर्व विधायक महासङ्घले पनि यो गोलीटारमा वृक्षारोपण गर्ने काम तपाईँहरूले सोच्नुभयो र आज वृक्षारोपण गर्ने काम पनि भएको छ। यसको निम्ति तपाईँले हाम्रो जुन कार्यक्रमलाई, हाम्रो प्रोग्रामलाई जुन प्रकारले अघि ल्याएर तपाईँहरू स्वयं यहाँनिर उपस्थिति दिएर जुन प्लान्टेसन गर्नुभएको छ, यसको लागि सरकारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको अनि हामी सबैको यो कामले आज नहोला, एक वर्षमा नहोला, 5 वर्ष नहोला, तर पछि गएर भविष्यमा अवश्य पनि सिक्किममा एउटा इतिहास बन्नेछ कि हाम्रो पूर्व विधायक महासङ्घले पनि यस्ता यस्ता काम गरेका थिए र जसले गर्दाखेरि हामीले फाइदा पायो भन्ने कुराहरू या सिक्किमलाई धेरै राम्रो भयो भन्ने कुराहरू हामीले त्यति बेला सुन्न पाउँछौँ। यही कुरालाई अघि सार्दै म विशेष गरेर म पूर्व विधायक महासङ्घका अध्यक्ष लगायत सम्पूर्ण सदस्यहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु अनि उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने उहाँहरूको अगुवाईमा यस्ता धेरैवटा काम, यो मात्रै होइन, खालि वृक्षारोपण गर्ने काम है, यो साना साना काम मात्रै होइन, अरू पनि काम जो चाहिँ है तपाईँको कुनै सोसियल मिडियामा आउँदैनन्, कुनै पनि या पत्र पत्रिकामा आउँदैन, तर पनि अझ सिक्किमका पूर्व विधायक महासङ्घले धेरैवटा राम्रो राम्रो काम है, सामाजिक कामहरू उहाँले गर्दै आएको मलाई थाहा छ। र प्रत्येक साल उहाँले सबै पूर्व विधायकहरूलाई निम्तो दिएर उहाँहरूले 26 सायद जुलाईमा उहाँले प्रत्येक साल सबैलाई एउटा जमघट गरेर सबैसँग भेटघाट गर्ने कार्यक्रम गर्ने जो थालनी पनि गरेको छ, यो राम्रो हो। पहिला हुन्थ्यो हुन्थेन है, मलाई त त्यति थाहा छैन, तर पनि अब जब हामी सरकारमा आएपछि जुन प्रकारले एउटा कार्यक्रम गरेर धेरै कुराहरूमा उहाँहरू अघि अघि आउनुहुँदैछ, यसले गर्दाखेरि हामीलाई लाग्छ कि एउटा उदाहरणीय काम हो है। हो, हामी विधायकहरू, पूर्व विधायकहरू, वर्तमान विधायकहरू विभिन्न पार्टीका छौँ है, विभिन्न एउटै पार्टीबाट हामी आएको पनि होइनन् है। आज हामीले एनबी खतिवडा साहबलाई हेर्नु हो भनेदेखि उहाँ पहिला एलडी काजीको साथदेखि साहब, स्वर्गीय एलडी काजी साहब जो पहिलो मुख्यमन्त्री सिक्किमको हुनुहुन्थ्यो, उहाँको समयदेखि आजसम्म उहाँ है हामीसँग हुनुहुन्छ। त्यस्तै प्रकारले बिचमा सबै थुप्रा पार्टीहरू आयो, विभिन्न पार्टीहरूबाट है तपाईँको चुनिँदै विधायक बन्दै फेरि पूर्व है तपाईँको एक्स एमएलए हुँदै आएका छन्। किनभने हामी एउटा पूर्व विधायक भनेपछि हामी एउटा सङ्गठनको हो, चाहे कुनै पनि पार्टीको किन नहोस्, आफ्नो आफ्नो सिद्धान्त, आफ्नो आफ्नो कार्यक्रम छ। तर पनि जब पूर्व विधायकको कुरा आएपछि, एक्स एमएलएको कुरा आएपछि हामी एउटै सँगै हुनुपर्छ, हामी सबैजना एउटै हो भन्ने कुरा जुन चाहिँ धारणा लिएर एउटा एकीकरणको काम जो वर्तमान है विधायक महासङ्घले गरेको छ, यो एकदमै उदाहरणीय काम हो। नत्र भने पहिला चाहिँ के थियो भने फलानाको पार्टीको, ढिस्का पार्टीको, फलाना पार्टीको बोलाउनु हुँदैन, यो पार्टीकोलाई नबोलाऊ होला भन्ने कुराहरू भइरहन्थ्यो। तर अहिले यो पार्टीको त्यो पार्टी होइन, हामी पूर्व विधायक एउटा हो। अनि विधायकलाई है, विधायक चाहिँ एउटा यस्तो चिज हो जो चाहिँ सरकारी नोकरी गरेपछि रिटायरमेन्ट भएपछि रिटायरमेन्ट फेरि एपोइन्टमेन्ट हुँदैन। रिटायर भयो 58मा, कोही 60मा हुन्छ, 58मा हुन्छ हाम्रो स्टेट सर्भिसहरू, अनि तपाईँको सेन्ट्रल सर्भिसेसहरू 60मा रिटायरमेन्ट हुन्छ। अनि रिटायरमेन्ट भएपछि उनीहरू कहिले पनि फर्केर आउँदैन, उहाँहरू कहिले पनि म एपोइन्टमेन्ट हुन्छु फेरि न्यू एपोइन्टमेन्ट हुन सक्दैन। तर पूर्व विधायकहरू फेरि वर्तमान विधायक पनि बन्न सक्छन् है। यो एउटा अब हामीलाई भनौँ न, हामीलाई चाहिँ रिल्याक्सेसन छ है। तपाईँले कहिले पनि उता पूर्व भयो, अब एक्स भयो, अब फर्केर आउँदैन भन्नु मिल्दैन। तर जब समाजमा गएर है, आफ्नो ठाउँमा गएर राम्रो काम गर्यो भनेदेखि जनताले फेरि पनि फर्काएर ल्याउँछ। त्यसले गर्दा कहिले पनि म त भन्दिनँ कि हुनु त हो, जब है विधायक बन्छ त्यही दिन एक्स एमएलए पनि भइहाल्छ, पूर्व विधायक पनि भइहाल्छ है। म त जहिले पनि भन्छु, म जुन दिन मुख्यमन्त्री बने, त्यो दिन पूर्व मुख्यमन्त्री पनि बने। यदि मुख्यमन्त्री नबनेको भए पूर्व मुख्यमन्त्री हुँदैन। अनि जब मन्त्री हुन्छ, एक्स मिनिस्टर भइहाल्छ, नभए मिनिस्टर भएन भने एक्स मिनिस्टर हुने कुरा आएन। त्यसले गर्दाखेरि यो एउटा हामीलाई चाहिँ एउटा भनौँ न पोलिटिसियनहरूलाई चाहिँ एउटा रिल्याक्सेसन दिएको छ कि पोलिटिसियन कहिले राम्रो काम गर्यो भनेदेखि, समाजमा, गाउँठाउँमा, आफ्नो राज्यमा काम गर्यो भनेदेखि एकदमै फेरि पनि फर्केर फेरि तपाईँको गाउँको सेवा अनि राज्यको सेवा, जनताको सेवा गर्ने मौका पनि फेरि पाउँछ। त्यसले गर्दाखेरि कहिले पनि पूर्व विधायकहरूलाई है होइन ऊ त फर्केर आउँदैन भन्नु मिल्दैन। त्यसले गर्दा म के भन्न चाहन्छु, जति पनि पूर्व विधायकहरू यहाँ हुनुहुन्छ है, मेरा धेरैजना मित्रहरू हुनुहुन्छ जो चाहिँ हामी 94देखि है 2009सम्म सँगै काम गर्ने मौका पनि पायो हामी एकै। जस्तो हाम्रो जेम गुरुङ साहब भयो, जस्तो प्रकार आरबी सुब्बा साहब आज हुनुहुन्छ, त्यस्तो प्रकार हाम्रो थिले छिरिङ भुटियाज्यू हुनुहुन्छ, त्यस्तो प्रकार हाम्रो मेनलम साहब हुनुहुन्छ, सिबी सुब्बा साहब हुनुहुन्छ, सिबी कार्बिक साहब हुनुहुन्छ, त्यस्तै प्रकारले हाम्रो कुङ्गा जाङ्पो साहब पनि हुनुहुन्छ, कलवती म्याडम हुनुहुन्छ। अनि त्यस्तै प्रकार धेरैजनासँग मैले काम गर्ने मौका पाएँ है। त्यति बेला हामी एउटै हो। अहिले हामीले कुनै प्रकारको हामीले भिन्नता राखेका छैनौँ र कहीँ पनि है सरकारमा या मेरोमा है कहीँ कुनै पनि प्रकारको त्यस्तो खालके कुराहरू आयो भने म तुरुन्त है आफ्नो परिवारको एउटा सदस्य जस्तो सम्झेर उहाँहरूलाई सहयोग गर्ने पनि म काम गर्छु। र विशेष गरेर म त्यस्तो है आज तपाईँको भाषण गर्नुपर्छ भन्ने त है त्यस्तो मैले लागेको थिएन। मैले हाम्रो हिजो डिबी ठटालज्यूलाई मैले भनेको थिएँ, उहाँ र म हिजो सँगै थिएँ र उहाँलाई मैले भनेको थिएँ, म त एकै घन्टा आएर, म 11 बजे आएर मलाई 12 बजे छुट्टी दिइहाल्नुहोस्, मेरो अरू थुप्रो एपोइन्टमेन्ट छ सन्डे भनेको थिएँ। तर पनि आज बडा रमाइलो है कार्यक्रम, प्लान्टेसनको कार्यक्रम भयो। अनि यसमा तपाईँहरूको कारणले गर्दा एउटा वन विभागलाई पनि थप ऊर्जा मिल्यो। अरे आज एक्स एमएलएहरू, एक्स मिनिस्टरहरू, एक्स स्पिकरहरू पनि आएर यसरी है तपाईँको यो मेरो रुख मेरो सन्तति अन्तर्गत यो वृक्षारोपण है गऱ्यो भनेदेखि हामी अझै अगाडि बढ्नुपर्छ, अझै हामीले धेरै काम गर्नुपर्छ भन्ने उहाँहरूलाई ऊर्जा मिलेको छ। अनि जुन एरियामा हामीले आज वृक्षारोपण गऱ्यौँ त्यो चाहिँ स्पेसली हामीले अब पूर्व विधायकको निम्ति नै राखौँ होला फरेस्ट डिपार्टमेन्टलाई भनेर जो पनि आउँछ उहाँले सबैले त्यो एरियामा हामीले एउटा तपाईँको फेन्सिङ पनि लगाएर, फेन्सिङ यो होइन कि तपाईँको कङ्क्रिट फेन्सिङ नलगाएर है तपाईँको काँडे तारको फेन्सिङ लगाएर राम्रो प्रकारले गऱ्यो भने सबैजनाको पनि यहाँ ध्यान हुन्छ है, मैले फलाना सालमा यो सालमा रोपेको बिरुवा कत्रो भयो होला, कस्तो भयो होला, जाउँ हेर्न जाउँ भन्ने एक दिन याद हुन्छ, आफ्नो परिवारलाई पनि लिएर आउन सक्छ। यसलाई चाहिँ स्पेसली एउटा यस्तो खालके गार्डन बनाऊ। हाम्रो अहिलेको वर्तमान वन विभागका सचिव महोदय है, उहाँ लेखक पनि हुनुहुन्छ, उहाँ है उहाँले स्क्रिप्ट पनि लेख्नुहुन्छ, उहाँको बडा राम्रो कन्सेप्ट छ। त्यसले गर्दा उहाँले एउटा कन्सेप्ट बनाइदिनुहोस् कि यो जग्गालाई हामीले के को नामकरण दिँदा ठिक हुन्छ, त्यो नामकरणमा यो जग्गा जहिले पनि बाँचिरहोस् भन्ने मलाई लाग्छ है, उहाँलाई दिने र एउटा हामीले एयरमा गरेर नै फेन्सिङ गरेर गऱ्यो भने राम्रो लाग्छ। र विशेष गरेर पूर्व विधायकहरूको है वार्षिक कार्यक्रम सायद 26 तारिक मेरोमा निम्तो आइसकेको छ। अनि 26 तारिक हामी दिनभरि नै सबैजनालाई बोलाएर हामी कार्यक्रम गर्छौँ र तपाईँहरू सबैजनाले है वर्तमान विधायकहरूलाई पनि तपाईँले बोलाइदिनुहोस्, निम्तो दिनुहोस्। र तपाईँहरू जतिजना छ हाम्रो पूर्व विधायकहरू जो पनि जीवित हुनुहुन्छ उहाँ सबैजनालाई है बोलाउने, निम्तो दिने, अनि जसको पनि छैन र उहाँहरूको है म्याडमहरू हुनुहुन्छ उहाँलाई पनि निम्तो दिने। र त्योभन्दा अघि म भोलि तपाईँहरूको एक्जिक्युटिभ कमिटीलाई मैले बेलुका उहाँलाई एपोइन्टमेन्ट दिएको छु, भेट्छु, सरसल्लाह गर्छु। एउटा बृहत् कार्यक्रम हो, राम्रो कार्यक्रम होस्, ताकि है कसैले नसम्झोस् कि होइन एक्स भएपछि त है काम नगर्दछ भन्ने नहोस्। होइन, रिटायर है एक्स भयो but we are not tired, हामी अझै पनि जनताको सेवामा छु भन्ने लागोस् भन्ने मलाई लाग्छ। अनि मैले उहाँलाई भने त्योभन्दा अगाडि 26 भन्दा अगाडि चाहिँ म एकपल्ट, अब 26 त एउटा कार्यक्रम हो, दिनको कार्यक्रम हुनसक्छ, तर त्योभन्दा अगाडि चाहिँ एक दिन चाहिँ मैले अब तपाईँको मुख्यमन्त्रीको तर्फबाट एउटा डिनर दिने मैले सोचेको छु। अब डिनर भनेपछि बेलुका हुन्छ, तर धेरैजना अब पूर्व विधायकहरूले मलाई जहिलेसुकै भेट्न पाउँदैन। पूर्व विधायकहरूको पनि धेरै कामहरू होला, उहाँले पनि सोचेको होला, उहाँहरूको पनि केही गुनासोहरू होला। त्यसले गर्दा मैले उहाँसँग डिबी ठटालज्यूसँग मैले सल्लाह गरेँ कि डिनरको दिन चाहिँ 4 बजीदेखि भेटेर सबैजना भेट्ने, 4 बजी नै सबलाई बोलाउने, अनि बेलुका 8 बजी चाहिँ हामीले डिनर राखौँ। त्यसो हुन्छ त्यो जुन ड्युरेसन हुन्छ, त्यो ड्युरेसन हामी सबैजना भेट्न पनि सक्छौँ। अनि हामीले एउटा है रात्रिभोजको आयोजना गरौँ भनेर मैले भनेको छु र त्यसो हुँदाखेरि राम्रो हुन्छ होला। र तपाईँहरूले पनि कुनै पनि कुराहरू छ, मलाई भेट्न छ भने तपाईँले कुन दिन राख्छ, मैले 20 तारिक भनेको थिएँ, तर 20 तारिक अलिक नहोला जस्तो भयो, किनभने 18 तारिक एनडिएको मिटिङ दिल्लीमा छ, त्यसले गर्दा म जानुपर्छ। सायद म 19मा आउनु पाएन भने नहोला 20 तारिक। त्यसले गर्दा 21 या 22 तारिक गर्नु पर्ला। हामी 26 भन्दा अगाडि नै हाम्रो यो भेटघाटको कार्यक्रम होस् है तपाईँको।
नागाल्यान्ड सरकार, Dear 200 bi-monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टिड। टिकट मूल्य 200 रुपियाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।